बसिलो बसिलो। हजुर त्यो थाहा आउँछ नि त। अब यहाँ पनि आउँछ अलिकति, अब अलिकति आउँछ। आडा के छ? बसु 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 सबै बसु। भन यो त रमाइलो हो नि, चिसो अलिअलि। दिदी कस्तो लागिरहेछ भन्दा? मेन गेस्टै तपाईँ हो नि।
मेन म नि आजको, त्योभन्दा मेन तिमी, एक नम्बरको तिमी।
अतिथि तपाईँ, अतिथि तपाईँ। के छ त सबैजना? हामी फाइनल्ली चाहिँ तल उत्रिसक्यौँ। आजको ठुलोमम्मी हुनुहुन्छ आज मेन सुमन दाई अध्यक्ष, स्वकीय सचिव, उपाध्यक्ष, चट्टा म पनि जाँदैछु। सो हामी चाहिँ घरबाट टक्क निक्लिसक्यौँ। अनि अब यहाँ चाहिँ म रोड क्रस गर्नुपर्ने हुन्छ। यसो यसो गाडीहरू हेर्दै हेर्दै मास्क त ओभर लाउनुपर्छ। अनि अब चाहिँ हामी मेन रोड पूर्व पश्चिम हाइवे महेन्द्र हाइवे छुइसक्यौँ। यो चाहिँ टक्क इटारी हो नि त। अनि यहाँदेखि चाहिँ अब हामी चतारातिर जाने भन्दैछौँ। अनि अब चाहिँ चतारापट्टि जानुपर्ने हुन्छ कान्छी चोकदेखि। हजुर यहाँ चढाउने हो कि पर चढ्ने हो भन्ने कुरा पो रहेछ त। कान्छी चोकमा चट्ट लाएर यसलाई चाहिँ हामीले अलिकति उछिन्नु पर्ने हुन्छ क्या। अनि गिदी भइसक्यो नि त, धुलै धुलोले धुवाले धुवाले। अनि यसलाई उछिनिसकेर चाहिँ हामी यहाँ आयौँ। गाह्रो छ नि हौ, गाह्रो यस्तो खराब छ धुलो धुवाले अहिले त। हेर्नु न आकाश यस्तो निलो खुल्नुपर्ने, पुरै तुवालो लागेको छ क्या, कालो मैलो। अनि त्यस्तै त्यस्तै छ। अनि हामी चाहिँ अब सबैजना लाग्दैछौँ क्या आज चाहिँ परिवार यसो डुल्न जाऊँ न त भन्ने कुरा भयो। अनि अब फेरि फेरि कोही कता कोही कता कोही कता हुने भयो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ नडा चोक आइपुग्यौँ। अनि यहाँदेखि चाहिँ अब हामी चारकोसे झाडी छिर्छौँ। अनि मलाई चाहिँ नि के लाग्छ भने नि यो बाटोमा चाहिँ यस्तो दामी जङ्गलहरू चिसो हावाहरू आउँछ क्या बवालै। अनि हामी चाहिँ जाँदैछौँ। अनि हाम्रोतिरबाट यसो डुल्ने ठाउँ कहाँ हो भने यही हो क्या, चतारा भेरेटा नजिकै भनेको धरान बेतना त्यस्तै त्यस्तै हो क्या डुल्ने ठाउँ चाहिँ नि। अब हामी चाहिँ है चतारा ठ्याक्क आइपुग्यौँ। अनि माथि पुल चाहिँ उँभो जानुपर्छ क्या, पुल जानको लागि चाहिँ कोसीको। अनि त्यहाँदेखि चाहिँ यस्तो रमाइलो देखिन्छ नि कोसी। अब यहाँ चाहिँ यस्तो सानो छ कोसी, तल चाहिँ ठुलो छ नि त। यस्तै छ, रमाइलो छ है। अनि अचेल मान्छेहरू के भएका भएका क्या, अचेलको दुनियाँ समाज कतातिर जाँदैछ कसैलाई केही थाहा छैन। भन्दा पनि मलाई चाहिँ थाहा छैन क्या के हो के हो, एक्कासी काण्डै काण्ड मात्र आउँछन्, घरि के आउँछन्, के हो यस्तो। यो सोसल मिडिया पनि दुई चारजना के भाइरल भयो भने फेरि सोसल मिडियामा हामी जतिको कोही छैन भन्छन्। कस्तो भयो क्या यो चाहिँ दुनियाँ। अनि नेपालमा चाहिँ खोइ के भएको भएको सबलाई घमण्ड आउने क्या, सोसल मिडिया चलाउने जतिलाई घमण्ड आउने क्या, म जति ठुलो म जति फ्यान फलोवर्स भएको कोही छैन, त्यस्तो खालको एउटा घमण्ड आउने क्या मान्छेहरूलाई नि।
सोसल मिडियामा के गर्ने के नगर्ने, कस्तो चिज हाल्ने भन्ने छैन। जसलाई पनि भाइरल हुन मन छ, जसलाई पनि उयो गर्नु मन छ। अजिब अजिब लाग्छ क्या मलाई नि। कसैलाई के अरे समाजसेवा गरेको हाल्ने अनि भाइरल हुने, म जतिको समाजसेवा गर्ने कोही छैन भन्ने जस्तो घमण्ड आउने मान्छेहरू अजिबका भेटिन्छ क्या अचेल नि। के हो के हो यो सोसल मिडियाले गर्दाखेरि। ल हामी चाहिँ ठ्याक्क चतरा आइपुग्यौँ, फेरि चढ्ने ठाउँ। यहाँ तलबाट चाहिँ फेरि लाग्छ। अनि उ त्यो पर देखिएको पुल चतरा गाईघाट सुनसरी उदयपुर जोड्ने पुल हो। बाह्र क्षेत्र मन्दिर यता साइडमा। अनि यहाँ चाहिँ अब हामी बाइक चाहिँ यहाँ राखिदिउँ, अनि यहाँदेखि चाहिँ अब जानुपर्ने हुन्छ। आएर मेरो भान्जी यहाँ हाम्रो ग्याङहरू यहाँ सल्लाह छलफल हुँदैछ। अब यहाँबाट के पारित हुन्छ त्यही पारित अनुसार म चल्नुपर्ने हुन्छ, त्यही भएर म अलिक साइड लागेको। मामाहरू यता जानुभएछ। यो मेरो भान्जी। के छ तिम्रो खबर भन्दैन नि त, तिम्रो खबर के छ भन्छ त?
हाँ? ठिक छ।
आज कहाँ हिँडेको तिमी?
भोजपुर। भोजपुर, भोजपुर।
भोजपुर किन हिँडेको भन त? किन हिँडेको भोजपुर?
भिजिट गर्न।
भिजिट गर्न? रमाइलो भइरहेछ। अब यतै बसौँ ल, यहाँ आउन, यतै बसौँ ल हामी। पछि मात्र जाऊँ ल काठमाडौँ हामी, अर्को वर्ष मात्र जाऊँ ल काठमाडौँ हामी,
के भन्नु त?
नेक्स्ट इयर मात्र जाऊँ ल काठमाडौँ।
नै, मसँग स्कुल छ।
अनि स्कुल छोडिदियो, अब यतै रमाइलो हुन्छ।
दसैँमा आउँछु नि त फेरि होला।
यतै पढ्नुपर्छ, यतै पढ्नुपर्छ।
हँ?
अब
नै, मलाई बाबु स्कुल मनपर्छ।
बागमती स्कुल यतै सारिदिउँ न त बाबालाई भन्यो भने।
नै,
हामी
म फेरि दसैँमा आउँछु नि त, दसैँ।
दसैँमा आउने ठिक छ त। हामी चाहिँ टिकट सिकट काटेर हाम्रो जम्बु टोली अगाडि लागिसक्यो। आजको मेन आयोजक हाम्रो दाजु अध्यक्षमा, हामी सदस्यहरू होइन दाजु हेर्नु न, मेन अध्यक्षमा, दाजुको अध्यक्षमा हामी सदस्यहरू जाँदैछौँ। सब माछाको भुरा लगेको रहेछ। अनि हामी चाहिँ फेरि चढ्न टक्क आइसक्यौँ। अब यहाँदेखि चाहिँ हामी फेरि चढ्छौँ सट्ट लाएर।
अलि झरेर हाल्नु नि, माथि छ पानी। कति जिद्दी गरेको नि, सब पोखिन्छ अहिले म।
ओ मामाहरू दाईहरू ठुलो मम्मीहरू यहाँ टु चढ्ने बेला भयो फेरि।
तपाईँलाई भनेको त नि, उता उता नआउनु अघि भनेको त नि, भनेको मान्नु
हिँड्नु हिँड्नु चढ्नु। टिकट दाइसँग छ, उता दाइसँग अँ ओए वैशाख हो टिकट।
भाइ पनि होइन।
चट्ट ल हामी चाहिँ चट्ट चढ्यौँ। आमा यस्तो छ यार, यतै छ। ल ल ल बस्नु बस्नु। कहाँ दिदी माथि?
माथि होइन नानी।
राम राम राम, गर्मी छ हौ। हामी चाहिँ अब लाग्यो गाइजहरू।
देखाउनुपर्छ हो, यसरी उठाउनुपर्छ हो। आनन्द आउँछ नि त। मजा आइरहेछ क्या फेरि चढ्नुलाई नि।
यहाँ झर्नु पर्ने छ क्या?
अँ
दुईजना बस्नु, दुईजना बस्नु।
यहाँ चाहिँ उयो हुन्छ नि त, तान्न सक्दैन नि त यो प्लास्टिक भए। हामी चाहिँ अलिकति निक्लिनु पर्ने भयो है। अनि यहाँ चाहिँ अब निक्लिदिन्छौँ। यहाँ चाहिँ अलिक लोड पर्छ नि त, अनि तान्न सक्दैन रहेछ यो छालले। अनि यो यहाँबाट कटाइसकेपछि चाहिँ हामी त्यहाँ फेरि चढ्ने हुन्छ। हुन्छ हुन्छ, म तान्छु बिस्तारै आएर जान सक्छु। यस बोकेर हजुर
मान्छेलाई नि किन हिँड्न परेको भाइ?
हजुर
यस्तो धरपलाई किन हिँड्न परेको?
होइन ठिकै छ, मान्छे बिस्तारै हुन्छ हुन्छ, यस्तै हुन्छ क्या डुल्न त।
मामालाई चाहिँ अलि मामालाई बुझ्दैन।
अँ हुन्छ हजुर,
मामा पनि आउनै पर्ने, आउनै पर्ने।
बिस्तारै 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 फुत्तै आउनु। यहाँ लोड पर्छ नि त, यत्रो छ देखि देखि कस्तो मान्छेहरू। दा हामी मासतिर कटौँ होइन, यस्तो छ क्या बगर। यहाँ चाहिँ लास्टै लोड पर्छ क्या चाहिँ, अनि त्यो उधै उधै तानिन्छ नि त मान्छे लोड भयो भने, खाली भयो भने सर्टै जान्छ, त्यो भएर भनेको। यस्तो बाल्लो बाल्लो छ क्या। बाह्र क्षेत्र मन्दिर त्यहाँ छ। अनि हामी चाहिँ अब यो कोसीको गोले खोला जाँदैछौँ नि त, घोडा लिएर आउने होला तलदेखि रन्काएर लिएर। यहाँनिर सकिँदैन नि त नि, यस्तो छ क्या खोला। हाम्रो टोलीहरू तलदेखि हिँडेर आइसक्यो। अनि अब यहाँ फेरि चढ्दैछौँ, त्यो तलको छालमा नतानेर यहाँदेखि चाहिँ फेरि चढ्नुपर्ने हुन्छ। गर्मी भयो त हौ साह्रै। झर्नुहोस् न ल बस्यो यतै बस्नु। अँ बस्छ सबजना बस्नु बस्नु, म आइसक्यो।
के हामी टिकट
यहाँ चाहिँ हामी भोजपुर, ठ्याक्क भोजपुर आइसक्यौँ। सबजना हाम्रो ग्याङ टोलीहरू यहाँ छ, ग्याङ टोलीहरू जम्बो। अनि यो चाहिँ भनेको मेन अरुण नदी क्या, त्यो अरुण नदी हो चट्ट। अनि हामी यहाँ छौँ। हजुर अँ कोप्चे भन्ने ठाउँ। तपाईँ कस्तो भइरहेछ? रमाइलो भइरहेछ है?
रमाइलो भएर कोप्चे भन्ने ठाउँमा आइपुग्यो।
मामालाई पनि रमाइलो भइरहेछ होइन मामा?
हाम्रो लालबजार आयो होइन, अब यही बजार एकछिन
दिदी कस्तो लागिरहेछ तपाईँलाई भन्नु त?
एकदम रमाइलो, सोचेको भन्दा धेरै रमाइलो। म त अरुण नदी देख्दा पो छक्क परेँ क्या, यत्रो ठुलो कहाँ थाहै थिएन नि यत्रो भनेर त मैले सोचेको पनि थिइनँ त्यही त।
हो भान्जीलाई कस्तो लागिरहेछ? देख्नु भएको थिएन अरुण? शङ्खसभाको खोला, शङ्खसभाको नदी ठुलो सबसे।
नेपालकै सबैभन्दा ठुलो नदी यिनै हो।
अँ अरुण पनि हो, अरुण नै हो यो पहिलो नम्बरमा अरुण आउँछ।
जग्गाहरू यहीँ छन् कि?
अरुण र वरुण मिसिएर अरुण बनेको,
अँ
अरुण र वरुण मिसेको यहाँ होइन, मिसेको छ।
मिसिएको, उभै मिसिएको छ।
सबै कोसीले अरुणले ढालेको छ भनेपछि
अरुणले अँ कोसी त आदि आदि त अँ अरुणले अनि भन्छ त मान्छेहरूले नि।
आदि नै
यहाँ 15 मिनट आधी घन्टा भनेको छ क्या।
तपाईँलाई त्रिवेणीमा हो क्या?
होइन, यहाँ पनि भन्यो।
यहाँ होइन, यहाँ छोड्ने अन्त म त डाइरेक्ट भरे त त्यसले जान्छु।
त्रिवेणी भनेको कहाँ हो?
त्रिवेणी तल हो,
त्रिवेणी भनेको अलिक तलतिर त्यो अहिलेको बालुवा थिएन
अलि तल। अँ
त्रिवेणी भनेको तलबाट। अनि
होइन, यहाँ पनि भनेको छ, यहीँ लेखेको छ त।
ठिकै।
तर त्रिवेणीमा त फेरि ए त्रिवेणीमा बस्दैन नि।
यहाँ कोप्चे लेखेको छ त, कोप्चे प्लस त्रिवेणी प्लस कोप्चे र त्रिवेणी बस्ने होइन,
होइन, तपाईँहरू त्यहाँ सुन्नु, त्यसरी मिल्दैन।
नखोल्नु नि
यहाँ त केही छैन त, यहाँ त के हेर्नु र?
दोकानहरू होला।
अँ त्यो दोकानमा के जानु, बरु त्रिवेणी बस्ने अनि बरु बाह्र क्षेत्रमा लग्दै भन्यो भने सही हुन्छ नि त। अँ फेरि के भन्नु
मैले बरा क्षेत्र पनि भनेको थिएँ, बरा क्षेत्र फेरि लास्टमा क्यान्सल।
त्रिवेणीमा झार्नु, एकछिन बस्नु, फर्केर लिएर आउनु भनेर।
चाहिँ भोजपुर आयो, भोजपुर टेक्यो। अरुणले ठ्याक्क यहाँ भान्जी
गयो नि, छिपी गयो नि, अब
आऊ आऊ अलि भएर
छिपी गयो नि, अब
आमा लग्यो। ल
त छिपी गयौँ नि।
मामालाई बाँकी हुन होस् माइजू 10 दिदी तान्नुपर्छ।
ल यस्तो पर्ने थिएन तर झनै झरे त अनि।
अँ मामालाई पनि लिनु, मामा नलानु नि।
नजाने
ल सट्ट हामी चाहिँ यहाँनिरदेखि अब यसो डुलिदिउँ न त भनेर नि बालुवामा हिँड्दाखेरि चाहिँ खतरा।
अहिले 9जना त्रिवेणीको ल्याएका छौ तिमीहरूले घुमाइहाल्ने त्रिवेणीको मान्छे।
अँ हामी नै हो। चट यस्तो बालुवामा कुदो भने त म त फर्स्ट रनिङमा फर्स्ट भइदिन्छु होला हौ।
फर्स्ट त हामी पनि हुन्छौँ नि सबै, हामी पनि फर्स्टै हुन्छौँ नि।
अरे फर्स्ट भइदिन्छु होला म त यो बालुवामा रनिङ भयो बढ्यो भने त। हेट हजुर
हेरौँ न, डाइरेक्ट हेरौँ न, चस्माले किन छेक्ने, डाइरेक्ट हेरौँ न भनेर देखाउनु।
अँ यस्तो छ है। अनि यहाँ माथि चाहिँ भोजपुर, भोजपुर लाग्यो हामी।
भोजपुर जिल्ला
भोजपुरको कुन ठाउँ जान आँटेको?
खोइ थाहा छैन कोप्चे अरे भोजपुरको।
भोजपुर डिस्ट्रिक्ट। यसो यहाँ गएको थियो भने त हुन्छ भन्नलाई कसैले ल्यान्ड गर्यो।
यस्तै हो।
भोजपुरको कुन जिल्ला जान आँटेको भाइ तिमी?
हजुर
10-15 मिनट 5 मिनट जस्तो घुमेर आउनु नि त भनेर कुरै सकिहाल्थ्यो।
भोजपुरको कुन जिल्ला जान आँटेको?
भोजपुरको हामी खोइ कुन जिल्ला हो थाहा छैन त।
ल्याउनु भयो
उफ
डिस्ट्रिक्ट भए झापा डिस्ट्रिक्ट, सुनसरी डिस्ट्रिक्ट भए चाहिँ भोजपुर डिस्ट्रिक्ट, सङ्खुवासभा डिस्ट्रिक्ट।
म यस्तो दामी देखिन्छ है।
ए यो डिस्ट्रिक्ट हो।
अलि है हामी चाहिँ यो भोजपुरको कुन चाहिँ ठाउँको नि ठ्याक्क अरुण बस्तीको यहाँ आइपुग्यौँ। गर्मी रहेछ यहाँ पनि यार, दोकान रहेछ। आए यार टोलीहरू गरेर
अनि यो अरुण पाटन चाहिँ कुन जिल्ला पर्यो दाइ?
यो धनकुटा होला,
ए सङ्खुवासभा आइपुग्दैन यहाँ?
अलि माथि हो,
अलि माथि?
अब अकार देख्यो भने चाहिँ शङ्खसभा देख्यो नानी।
ए बाटो अलि माथिसम्म रुट बनाउँदा
उतापट्टि होला शङ्खसभा।
अब यो चाहिँ के भन्ने?
राम्रो।
ल हामी चाहिँ है माथि डुलेर फेरि हामी यो फेरि चढ्न आयौँ।
के भन्छ
यस्तो हाल गर्मी भएर चाहिँ बल्ल बल्ल छ क्या यहाँ चाहिँ यस्तो। अब यहाँ यसो अलिअलि मुख चाहिँ धोइदिनु पर्ने भयो नि त।
पानी छुन आएको, अरुणको पानी छुन आऊ।
अँ आफ्नो जन्मस्थलको खोलो अरुण
एउटा क्लिक गर्दैन मलाई।
शङ्खसभाबाट पो म यहाँबाट गरिदिन्छु, म तपाईँलाई हालिदिइहाल्छु।
आऊ छोरी यहाँ।
अरुणको पानीमा मुख धुँदै नभ दिदीको चाहिँ फोटो खिचिदिनु पर्छ क्या, अनि हामीले चाहिँ अरू केही नभए पनि तर चाहिँ खिचिदिउँ होला खतरा। मुख पनि धुम हौ।
कुन नदी अरे यो भन अरे? अरुण।
कोसीको सबसे ठुलो सहायक नदी हो क्या।
अँ रहेछ त अनि कति चिसो पानी आमा
अनि मकालुको चाइनाबाट आउने, चाइनाको फेदीबाट,
मकालुबाट आएको पानी। अँ
के हो?
चाइनाको फेदीबाट आएको। अनि यस्तो चिसो पानी छ क्या।
साह्रै चिसो क्या।
अनि यहाँ पुरा आनन्द आयो क्या, फ्रेस भयो क्या मुख धोएर। अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ, यस्तो छ। अनि यहाँ त्यहाँ तल त्रिवेणीमा बस्ने, अनि त्रिवेणीदेखि चाहिँ हामी एकछिन त्यहाँ आधी घन्टा फोटोसोटो खिच्यौँ, भिडियो सिडियो खिच्यौँ, अनि बस्छौँ।
हिउँै आएको हो नि त नि।
उफ,
कोक माथिबाट ल्याएर आधी घन्टा डुबाउने हो। हजुर
आनन्दशील भाइब्स आउँछ क्या। चट्ट अरुणको किनारै किनारमा नदी नै नदी जाँदाखेरि त हाय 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 कस्तो आनन्द आउँछ क्या। चिसो हावा। ए के छ, के भयो दाइ? ए यस्तो मजा आउँछ नि। सकुन। ए कस्तो दामी हावा आएको चिसो पनि। हाय हाय अझै छुट्टै छ क्या। सो फाइनल्ली हामी चाहिँ ठ्याक्क त्रिवेणी आइसक्यौँ। अनि यहाँ चाहिँ हामी झर्नुपर्ने हुन्छ, पछि सुरुमै झर्दै अब। औ टोलीहरू अब सबै हाम्रो टोलीहरू यहीँ झर्नुपर्ने हो त्रिवेणीमा। भान्जीलाई त अलि ओह्रालो।
माथि चढ्नेले
खै भने
ए ल ठिक छ,
चिप्लो भयो।
अँ
जाऊ अब,
कसरी जानु?
जाऊ न, जाऊ हिँड ल। कतिको हिँड्न सक्छ हिँड त, नसमातिकन नसमातिकन हिँड न हिँड।
चिप्लो।
होइन झोलाहरू फर्का छोरी बहिनी।
हजुर हजुर, त्रिवेणी अरे, त्रिवेणी उयो तम्मर, अनि यहाँ दुधकोसी र अरुण मिसेकोलाई त्रिवेणी।
होइन जाने गाडी हो।
अँ
म अघि
अँ जाने हो नि त अब यो
होइन यस्तो चढ्ने भनेर पो छोडेको थियो।
कहाँ हो यो? आमा, कहाँ हो यो? आमा, कहाँ हो यो?
त्रिवेणी। उयो तम्मर भइगयो,
कहाँ तमर भइगयो? ए उताबाट आएको चाहिँ तमर भयो।
ऊ यो कुनाको तम्मर भइगयो, तम्मर भयो। यताबाट आउने दुधकोसी र अरुण भइगयो, अनि सब यता हामी भइहाल्यौँ।
यता हामी भइहाल्यौँ।
अनि यो ठ्याक्क सप्तकोशी भइहाल्यो।
सप्तकोशी त यहाँ अलिक तलदेखि बन्ने भयो, त्यहाँदेखि कोसी भयो, सप्तकोशी बन्ने भयो, यहाँसम्म कोसी मात्रै।
ऊ यहाँदेखि ऊ त्योदेखि कोसी भइगयो, सप्तकोशी भइगयो।
यहाँ दोकानहरू यहाँ यस्तो यस्तो छ, पाइने भयो।
अब आधी घन्टा यहाँ बस्न पाइने भयो है। यिनीहरू उहाँ तल जान्छन्, मान्छे बोक्छन् आउँछन्, अनि फेरि माथि पुग्छन् अनि यहाँ आउँछन्।
माथि जान्छन्, बोक्छन् आउँछन्।
गरेपछि लगभग एक घन्टा यहाँ बस्न पाइन्छ।
एक डेढ घन्टा आयो आयो।
चिसो छ दिदी?
उहाँ जाउँ न अस्तिर, अलिक चिसो छ हो।
यो तपाईँहरूको होइन? यहीँ बस्नु न त, भइगयो त नि।
अनि यहाँ अलिक चिसो आउँछ कि भनेर नि।
त्यहाँ चाहिँ आउँदाखेरि
ए यहाँ आउँछ, यहाँ बसौँ न त लु,
म चाहिँ यहाँ बसेँ।
यो चाहिँ कुर्सी घुमाइदिएछ है।
मा बस्नु।
ल
अर्को कुर्सी पनि ल्याऊँ न। होइन, एकछिन एकछिन एकछिन।
चिप्लो छ त ढुङ्गा त यहाँको।
हात बुझ्नु, हात लाउनु न, भन्छ के समाउनु भ्याउनुपर्छ।
यहाँ त यहाँ लडाउँछ है यिनीहरूलाई,
केटाकेटीहरू
लडाउँछ ल।
लास्टै चिप्लो छ यहाँ त।
अब भयो होला माथि नजानु, नजानु।
यहाँ चाहिँ अलिक चिप्लो चिप्लो छ क्या ढुङ्गा। यही पनि हो क्या, यो पनि हो क्या, यो पनि तमरे छुटेर आएको।
बिस्तारै पट्नै पऱ्यो।
अनि यहाँ चाहिँ यस्तो दामी छ क्या,
अहिले टेक्ने भने मात्रै,
चिल छ क्या।
टेक्ने भने मात्रै अगाडि पार्ने।
आउनु पऱ्यो त्यहाँ हेर, मान्छे तर्न सक्नु भएन। यो यताबाट निक्लेको तम्मर, यताबाट अरुण, सुनकोशी, दुधकोशी, अनि अर्को कुन कुन जो सबै नदी मिसिएर, अनि यहाँदेखि चाहिँ सप्तकोशी भयो क्या।
Look at me sometimes like all you want to do is run. Hear me out, hear me out. It's all the things you never show. There are the things.
साह्रै रमाइलो भयो क्या हाम्रो चाहिँ टुर। ग्याङहरू सबै कुद्दै हुनुहुन्छ अलिक छिटो छिटो, हाम्रो फेरि आइसक्यो नि त। अनि अब चाहिँ जानुपर्ने हुन्छ। यस्तो दामी ठाउँ, यस्तो दामी ठाउँ घुमेर आइयो, जस रमाइलो गऱ्यो। सबैजना आउनु होला। कोशी त्रिवेणी भन्छ यसलाई भन चाहिँ। यतापट्टि तमर, यतापट्टि अरुण अनि दुधकोशीहरू, सुनकोशी नदी मिसिएको अलि माथितिर ठ्याक्क। अनि चाहिँ आजलाई चाहिँ यति नै हो। जस।